कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा शुक्रबार तनाव भयो। कारण थियो नेपाल विद्यार्थी संघको नेतृत्व विवाद। भित्र केन्द्रीय समितिको बैठकका लागि नेताहरू आउने क्रम जारी थियो। बाहिर नेविसंघका कार्यकर्ताले 32 वर्ष उमेर हदभन्दा माथिका राजिव ढुङ्गानालाई तदर्थ समितिको अध्यक्ष बनाउन लागेको भन्दै नाराबाजी गरिरहेका थिए। उनीहरूले नेविसंघको विधानको उल्लङ्घन गर्न नहुने र विधान अनुसार 32 वर्ष मुनिको व्यक्तिलाई संघको तदर्थ समितिको अध्यक्ष बनाउनु पर्नेमा जोड दिएका थिए। विद्यार्थीहरूको आक्रोशका बीच सभापति शेरबहादुर देउवा जङ्गिए। उनले विद्यार्थीलाई रोक्न आदेशसम्म दिए। कांग्रेस नेता जन्माउने नर्सरी मानिने नेपाल विद्यार्थी संघको महाधिवेशन हुन नसकेपछि अस्तव्यस्त बन्न पुगेको छ। दुई पटकसम्म मिति तोकेर पनि महाधिवेशन हुन नसकेपछि नेतृत्वको दबावमा यसका अध्यक्ष नयनसिंह महरले गत माघ 28 गते राजीनामा दिएका थिए। महरले राजीनामा दिएको लामो समयपछि सभापति देउवाले केही समय अघि अर्को महाधिवेशन गर्ने गरी भन्दै तदर्थ समितिको अध्यक्षमा ढुङ्गानालाई अनौपचारिक प्रस्ताव गरेपछि नेविसंघमा आक्रोश बढेको हो।
पार्टीको शीर्षस्थ नेताहरूको कसैको पनि आँखा खुलेन। उहाँहरूले हामीलाई विद्यार्थीको कुरा नबुझेको जस्तो हामीलाई लाग्यो र त्यही कुराको लागि हामी धरनामा बसेका हौँ।
प्रायः जसो विद्यार्थीहरूले 30 वर्षको उमेरमा आफूले पढ्न पर्ने सबै कुरा सिद्धाइसक्छ। विद्यार्थीले नै विद्यार्थीको नेतृत्व गर्नुपर्ने हुन्छ, तर विद्यार्थीको पिता समानको व्यक्तिले विद्यार्थीको नेतृत्व गर्छ भनेर हामीले कसरी विश्वास गर्ने?
सोभिमा पनि 28 लगाइयो, नेविसंघको केन्द्रीय समितिमा 32 लगाइयो। अब अहिले चाहिँ नि के भइरहेछ भने आफू अनुकूल बनाउनलाई आफ्ना नजिकका निकटका मान्छेलाई नेता बनाउनका निमित्त विधानलाई चाहिँ धोती लगाएर जुन अहिले चाहिँ नि आफ्ना मान्छेहरू बनाउने प्रयत्न भइरहेछ, त्यसको विरुद्धमा हामी चाहिँ हरेक किसिमका सङ्घर्ष गर्न तयार छौँ।
32 वर्षीय उमेर हदले उब्जाएको विवाद कांग्रेसका विभिन्न गुटको आफ्नो चाहनाका कारण सहज हुने अवस्था देखिँदैन।
हामीले 32 उमेर समूहभन्दा तलकै विद्यार्थी नेताहरूलाई सङ्गठन चलाउने जिम्मा दिन लागेका छौँ। त्यो 12औं महाधिवेशनबाट हामी जिम्मा दिँदैछौँ। अहिले चाहिँ हामी जुन समिति बन्छ त्यो 11औंको निरन्तरता हो भनेर हामीले सम्झाउन सक्नुपर्छ। उहाँहरूको माग जायज छ, जुन विधान प्रावधान लागू गरियो नि त अहिले।
कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले नेविसंघको तदर्थ समितिको नेतृत्वका लागि कांग्रेसले चाँडै नै निर्णय गर्ने बताए।
नेपाल विद्यार्थी संघका विद्यार्थीहरूले चाहिँ स्वाभाविक छ कि आफ्नो भावना व्यक्त गर्न लोकतान्त्रिक दलमा पाइन्छ। उहाँहरूले चाहिँ आज आएर आफ्नो मत व्यक्त गर्नुभयो, नारा लाउनुभयो। यसलाई कुनै अनौठो कुरा हामी मान्दैनौँ। आउँदै गर्दा पार्टीका नेताहरूले आउनुभयो, सुन्दै आउनुभयो। हामी सुरुमा आउँदै गर्दा हामीले सुन्दै आयौँ, पछि आउँदै गर्दा ठुला नेताहरूले सुन्नुभयो। यो अनौठो कुरो होइन र नेपाल विद्यार्थी सङ्घको सन्दर्भमा अब हामी चाँडै नै निर्णयमा पुग्ने क्रममा छौँ।
महाधिवेशनबाट नयाँ नेतृत्व चुनिनु पर्नेमा खल्तीबाट नेतृत्व सुम्पने कांग्रेसको खेलले भातृ संगठन र कार्यकर्तामा नेतृत्वप्रति थप असन्तुष्टि बढाउँदै लगेको छ। यसमा पार्टीका नेताले भातृ संगठनमा आफ्नो दबदबा बनाइराख्ने चाहनाले पनि घर गरेको देखिन्छ, जुन राम्रो पक्ष नभएको जानकारको भनाइ छ। क्यामेरामा गोपाल पगिनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।